गृहमन्त्रीले राजीनामा मात्रै दिएर हुँदैन अरे, त्यो गृहमन्त्री केपी बाले पनि राजीनामा दिनुपर्छ र जो जो मन्त्रीमण्डलमा जो जो मान्छे छ नि सबले राजीनामा दिएर सरकारै पुरै विघटन गरेर बालेंशाको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्छ। नयाँ सरकार गठन गरेर। हेलो साथी हो होइन, अहिले नेपालमा जुन जुन पुस्ताले आन्दोलन गरिरहेछ नि 13 वर्षदेखि माथि 28 वर्षभन्दा मुनिकोले, जो सूचना पाएअनुसार 19देखि 20 जना मान्छे मरिसक्नु भएछ होइन। 200 जनादेखि 250 जनालाई गोली लागेको छ अरे, बन्दुकको गोली लागेको छ अरे, उसको स्थिति नाजुक छ अरे भन्ने कुरा जानकारी आएको छ होइन। अनि म के भन्छु भने अब गृहमन्त्रीले राजीनामा मात्रै दिएर हुँदैन अरे, त्यो गृहमन्त्री केपी बाले पनि राजीनामा दिनुपर्छ र जो जो मन्त्रीमण्डलमा जो जो मान्छे छ नि सबले राजीनामा दिएर सरकारै पुरै विघटन गरेर बालेंशाको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्छ। नयाँ सरकार गठन गरेर अनि म दाजु दिदीहरूको आत्माले शान्ति पाउँछ अरे। त्यत्रो आन्दोलन गरेर त्यो फेसबुक मात्रै खोलिदिएर युट्युब मात्रै खोलेर शान्ति त्यो हुँदैन। अन्त खोल्नै छ भने अस्ति किन बन्द गर्नु त? तिनीहरूको त्यो समस्याको समाधानै त्यो फेसबुक मात्रै हो र होइन नि। त्यो भ्रष्टाचारलाई कारबाही गर्नु पऱ्यो होइन। मैले के भन्न चाहन्छु भने त्यो केपी बा र शेरबहादुर देउवा, एमाले, काङ्ग्रेस र माओवादीलाई पार्टी गाउँ निकासा गर्नुपर्छ, त्यो गाउँबाटै निकासा गर्नुपर्छ तिनीहरूलाई। अब 84को चुनावमा एक सिट पनि होइन, त्योभन्दा अगाडि पनि चुनाव गरेर भए पनि यिनीहरूको सिटमा एउटा पनि सिट गर्नु हुँदैन, खारेज गर्नुपर्छ। एमाले, काङ्ग्रेस र माओवादीलाई खारेज गर्नुपर्छ। अब भएन, शेरबहादुर देउवा, प्रचण्ड र केपीलाई खारेज गर्नुपर्छ होइन। अनि यो पुरै अहिलेको सांसदहरूले सबले राजीनामा दिएर बालेंशाको नेतृत्वमा सरकार गठन गरेर मात्रै यो 19-20 जनाको आत्माले शान्ति पाउँछ होइन। जब बालेंशाको नेतृत्वमा सरकार गठन हुन्छ 19-20 जनाको आत्माले शान्ति पाउँछ होइन, होइन शान्ति पाउँदैन। अनि आज नै आन्दोलन भइरहेछ, काठमाडौँ संसद भवन अगाडि पनि अहिले आन्दोलन भइरहेछ, कर्फ्यू लागू भइरहेछ। आफू सुरक्षित भएर आन्दोलन गर्नु होला सबैजनालाई भन्छु भन्दै छ होइन। दुःखद खबरहरू सुनिराखिन्छ, अब हेरिरहेको छु। म त एउटा के दुःख लाग्यो भने म त्यो आन्दोलनमा आउन पाइनँ, त्यसको लागि मलाई दुःख लागिरहेछ होइन। किनभने मेरो आफ्नै कामले गर्दाखेरि म बाहिर देश गएको छु नि त। म अब मेरो काम भइसकेको भए म छिट्टो आन्दोलनको लागि आउँथेँ र मेरो काम भइसकेको छैन र अझै एक दुई दिन लाग्ने भएर म अब आउन पाइनँ, त्यसको लागि सरी।